सांसदको पद के हो, गरिमा के हो, होइन, मर्यादा के हो।
मर्यादा के हो?
आफू पब्लिकको प्रपर्टी भइसकेपछि पब्लिकको नजरमा छु भनेपछि त पब्लिकको चाहना अनुसार आफ्नो गोपनीयता त आफैले लुकाउने हो नि। त्यस्ता फोटोहरू, त्यस्ता भिडियोहरू किन बाहिर निक्लिन्छन् त्यो चाहिँ एकछिनलाई सोध्नु न। पक्कै पनि किशोर भाइले गएर खिचेको भिडियो त पक्कै पनि होइन होला। त उनीहरूले कि त अरूलाई खिच्न दिएर तिनीहरूले चाहिँ किशोर भाइ कहाँ पुऱ्याइदिएको हुनुपर्छ, होइन। त्यो खिच्ने मान्छेलाई चाहिँ समात्नु किन खिच्न दिएको हो, होइन, या आफैले खिचेर हालेको हो भने त्यो सांसदलाई चाहिँ कारवाही किन गर्नु नपर्ने, पहिले त्यो चिज हेर्नु पर्यो नि। यो पार्टीको कुरा हो क्या। यहाँ योभन्दा पहिले सांसदहरूको क्रियाकलाप हामीले देखि नै सकेका छौँ, हो कि होइन। राजु पाण्डेको एउटा काण्ड देखिहाल्नुभयो, त्यसमा प्रधान सेनापति आफै आएर थर्काउनु पर्यो। हिजो सुनवार भाइले होइन, अब कुरा त्यो लाइभै छ होइन, अब त्यो तपाईँहरूले हाल्नु भएन, हामीले डिस्कस गरेनौँ भनेदेखि त हाम्रो पैसाले त्यहाँ कुरा गर्न पाएका छन् नि त।
खगेन्द्र सुनारको,
हामी ट्याक्स तिरिरहेको छ, हाम्रो भोट हो
खगेन्द्र सुनारको विषयमा हामी फेरि पनि आउँछौँ।
होइन। मैले भन्न खोजेको, म डिटेलमा जान्छु।
हो, हजुर।
यस्ता यस्ता चिज, फेरि सेक्स भनेको चिज होइन, सेक्सुअल लाइफ भनेको चिज हरेकसँग हुन्छ, त्यो नहुने त व्यक्ति नै हुँदैन होइन, त्यो बायोलोजिकल चिज हो। तर त्यो कतिसम्म हो त? तपाईँका छन्, मेरा छन्, सबैका छन् होइन, नभइकन मेरा सन्तान त जन्मिएका त छैनन् होला
एक्स्ट्रा म्यारिटल अफेयरको विषयमा खुलासा गरे नि किशोर।
होइन। त त्यो चिज गोप्य राख्छन् नि त। एक्स्ट्रा म्यारिटल एफेयर भनेको चिज मेरो विचारमा भगवान्को त थिएन भन्ने, भगवान्ले त लुकाएका छैनन्, उनीहरूका त हुन्थ्यो भने हामी त मान्छे हौँ नि त होइन। कृष्णका 16,000 थिए अरे होइन। अब बेग्लै बेग्लै तरिकाले व्याख्या गर्छ, हो कि होइन। त हाम्रा पनि थिए होला नि, कति हो त्यो हाम्रो पर्सनल लाइफ हो। हाम्रो जुन पब्लिक लाइफ हो त्यो पब्लिक लाइफमा हामीले ध्यान दिनुपर्छ, पहिलो कुरा त्यो। तपाईँ के अरे सांसद हुनुभयो भन्दैमा त सडकमा बसेर तपाईँ चाहिँ इन्टरकोर्स गर्न सक्ने, सेक्स गर्न मिलेन नि त। तपाईँको लागि सबैले आँखा चिम्लिँदैन। त्यस्ता सांसदहरूलाई पनि गर्नुपर्छ, कारवाही गर्नुपर्छ। यो सबै दोष किशोरलाई, किशोरको त उसको पेसै हो नि। हाम्रा पब्लिक फिगरहरू यस्ता छन् भनेर भनेपछि उनले त साँच्चै भन्ने हो भनेदेखि जनता राष्ट्रको लागि सेवा गरेको, तपाईँहरूले त सेवा गर्दै हुनुहुन्छ नि
होइन, यो जुन रासोपा सांसदको प्रेम कहानीको विषयमा जुन उनले भने त सम्बन्धित महिला चाहिँ अथवा युवती चाहिँ सामाजिक सञ्जालमै आएर यो फोटोलाई चाहिँ थप सार्वजनिक नगर्नुहोस्, यसले मेरो मानसिक रूपमा चाहिँ असर गर्छ भनेर उनले आफैले आग्रह गरेर साइबर ब्युरोमा जाने कुरा त उनले आफैले गरेकी थिइन्।
होइन। त्यो कसरी पब्लिक भयो त्यो चाहिँ आफूले सपार्नु नि, आफूले सपार्नु। तपाईँलाई हेर्नुहोस्, किशनजी भनेको कृष्णप्रसाद भट्टराईजी सन्त नेता हो, हो कि होइन। उहाँलाई एकपल्ट राजा वीरेन्द्रले सोधे होइन, अनि सोधे मिस्टर प्राइम मिनिस्टर, राजा वीरेन्द्र त अङ्ग्रेजीमा, Mister Prime Minister why didn't you marry भनेर, तिमीले किन बिहा गरेनौ भनेर। किनभने राजाहरूले तिमी भन्नुपर्ने, अलिकता सभ्य थिए हाम्रा वीरेन्द्र, अब महेन्द्र त सब जेठा पनि थिए, उनले तिमी भन्दा पनि कसैले माइन्ड गर्दैन थियो। तर वीरेन्द्र अलिकता डेमोक्रेट, पढेका, मोडर्न एजका भएका हुनाले आफूभन्दा जेठालाई उनलाई तिमी भन्नलाई अप्ठ्यारो हुन्थ्यो र अङ्ग्रेजीमा भने। अनि त्यसको जवाब के दिए थाहा छ किशनजीले? सरकार, I am unmarried, that is true, but I am not a virgin भनिदिए। भनेपछि बिहा नगरिकन पनि उनको सेक्सुअल एफेयर छ भनेर त उनले भने नि, त्यो त स्क्यान्डल भएन नि, भयो त? त्यो मेरा पनि छन्, मेरो स्क्यान्डल छैन नि होइन। यत्रो जिन्दगी मैले बिताएँ होला होइन, के मैले सबै चिज नगरिकन यहाँ पुगेँ होला त म? सही कुरा हो नि होइन।
श्याम सरको पनि थियो एक्स्ट्रा म्यारिटल अफेयर।
कसको हुँदैन भनेको तपाईँ एउटा किस्सा सुनाउनुहोस् न है। एउटा गाउँको मान्छे केटी बिहा गरेर उसमा गएछ, के अरे बिहा गरेर सहरको केटोले बिहा गरेर लगेछ। अब हनीमुनमा बाहिर जानुपर्छ भनेर भनेपछि क्या हो हनीमुन भने चाहिँ एक्लै बसेर सेक्सुअल इन्जोय गर्ने भनेपछि अस्ति हिजो राति हामीले मनाएको त्यही हो हनीमुन मनाउन जाने। हे यस्तो चिज त हामी गोठालो चराउन जाँदाखेरि डेली गर्थ्यौँ भनेर भन्ने, अन्त गाउँमा पनि हुँदो रहेछ नि त, हो कि होइन? त्यस कारणले यो चिज प्राइभेसीमा हो।
प्राइभेसी सांसदले पनि राख्नु पर्थ्यो अथवा सांसदसँग सम्बन्धित व्यक्तिले पनि राख्नु पर्थ्यो अथवा उपसभामुखले पनि राख्नु पर्थ्यो।
हो त नि, हो त नि, सबैले सुन्नुहोस् न, त्यसमाथि पनि
तर त्यसलाई सार्वजनिक चाहिँ गर्ने कि नगर्ने त सञ्चारकर्मीहरूले?
होइन, त्यो गर्ने त्यो कर्तव्य हो, तपाईँहरूको कर्तव्य हो। मलाई चाहिँ सोध्नुहुन्छ भने ऊ साधारण मान्छे भएको भए त्यो चाहिँ तपाईँहरूले गर्नु हुँदैन थियो, उसले आएर माफी मागिसकेपछि, किनभने जनतामा उसको इफेक्ट पर्दैन थियो, होइन?
विगतमा पनि भयो कि हो, जस्तो महरा काण्ड पनि निकै चर्चित भयो त्यतिखेर, राजीनामा गर्नु पर्यो।
होइन हो त होइन, उसले त राजीनामा गर्नु पऱ्यो कि परेन?
हो।
कारण के हो भनेदेखि तपाईँ त्यहाँ बस्नु भएको छ कसैको भोट लिएर, कसैको विश्वास लिएर, हामीले कर तिरेको पैसाले तपाईँहरूको खर्च चलेको छ। तपाईँलाई मोज गरेर आफ्नो नैतिकता गुमाउनको लागि र त्यसको नाङ्गो नैतिकता प्रदर्शन गर्नको लागि हामीले कर तिरेको होइन नि। हामीले कस्ता मान्छेलाई कर तिरेका रहेछौँ भन्ने कुरा जान्ने अधिकार त हाम्रो हो नि। अर्कोपल्ट हामी भोट दिँदैनौँ या चुनाव क्षेत्रमा जाँदाखेरि हामी समर्थन गर्दैनौँ, कुरा सिद्धिएन। त्यो त राष्ट्र सेवा हो नि त। त्यो नगरेको भए यही सरकार भन्नुहोस् न, यो सरकारले मिडिया युज नगरेको भए यो सरकारले के अरे ओली सरकार फ्याल्न सक्थ्यो त? तपाईँहरू हुनुहुन्थ्यो, हामी सबै मिलेर मिडिया मार्फत नै जनता जगाएको हो कि होइन? सडकमा त जानु पर्दो रहेछ। त यही मिडियाले नै तपाईँको बदनामी पनि गर्छ, तपाईँको सुनाम पनि यसैले नै कायम गरिदिन्छ। तर त्यो कुन चाहिँ तपाईँको चाहिँ जनतामा आउनुपर्ने हो, त्यसको जिम्मेवारी त तपाईँ नै हो नि त। आखिरमा त्यो तपाईँले कसको नाम भन्नुभयो मेरो यो भाइरल नगरिदियो भनेर भन्ने त्यो भन्न गएको कुन चाहिँ महिला,
जुन सांसदको चाहिँ चुम्बन काण्ड आएको थियो नि,
त्यही त उनले गएर भनेको रहेछ भन्ने त सही रहेछ नि त,
उनले त एआई भएको भनेर भनिन्, तर त्यो एआई चेक गर्ने
हो त नि। त्यो त के फोरेन्सिक जाँच त भइहाल्छ नि
बाट नै त्यो चाहिँ एआई भएको प्रमाणित हुन नसक्ने भनिएको छ होइन।
है। अनि त्यो गल्ती आफू गर्ने अनि माफी मागेर हुँदैन, उनले त सदनमा गएर माफी माग्नुपर्ने हो, त्यहाँ हो उनले माफी माग्नुपर्ने, किशोर नेपालकामा गएर होइन। किशोर नेपालको त कर्तव्य हो यस्तो। त्यसो त प्रधानमन्त्रीले घुस खायो भनेदेखि चाहिँ त्यो चाहिँ किन सार्वजनिक नगर्ने होइन? यी ओली, अहिले ओलीको घुस, शेरबहादुरको घुस, प्रचण्डको घुस भनेर कराएर नै बालेनहरू आएको होइन।
तर कानुन त आकर्षित भयो नि त, त्यसै त पक्राउ परेनन् उनी।
होइन, त्यो अब यस्तो हो क्या, हाम्रो चारवटा खम्बा छ होइन, त्यो खम्बा मध्येको एउटा खम्बा तपाईँहरू पनि हो कि तपाईँहरूलाई काउन्टर चेक गर्ने होइन, तपाईँलाई प्रशासनको तर्फबाट तपाईँलाई समातियो सरकारको आदेशले। अब त्यसको काउन्टर गर्नको लागि, चेक गर्नको लागि त्यो कानुनी हो कि होइन, सही हो कि होइन भन्ने जाँच्नेको लागि त हामीले न्यायपालिका मानेको छ नि त, हो कि होइन? मनपरी गर्ला सरकारले भनेर न्यायपालिकाले अहिले कतिवटा यिनीहरूको निर्णयहरू चाहिँ बदर गरिदिएको छ, के लाग्दो रहेछ त? त छ नि त। अब आज पेस गर्ला, हामी किन आत्तिन्छौँ? हामीले विरोध गर्ने होइन, हामीले त्यस बेलामा विरोध गर्ने हो।
सार्वजनिक पद धारण गरेका व्यक्तिहरू पनि सचेत हुनु पर्यो, आफ्ना व्यक्तिगत जीवन सामाजिक सञ्जालमा व्यक्त गर्नु भएन।
सच होइन होइन, एउटा यस्तो चिजले गरिदिँदाखेरि सिद्धिन्छ। तपाईँ हेर्नुहोस् न, यो 2/3 पनि छैन यो सरकार, अझ 2/3 भन्दा 2 कमै छ। हेर्नुहोस्, इन्दिरा गान्धीको हत्या भएपछि भारतमा जब चुनाव भयो 84मा, हेर्नुहोस्, त्यो चुनावमा के अरे राहुल गान्धीको बाउ राजीव गान्धी, सोनिया गान्धीको लोग्ने होइन, इन्दिरा गान्धीको छोरो है राजीव गान्धी प्रधानमन्त्री भए। उनी चुनावमा गए 84मा, 1984मा। उनलाई 3/4 आए। एउटा बोफर्स काण्ड कसले उजागर गर्यो भने उनैको रक्षा मन्त्री के सिंह भन्ने बीबी सिंहले उजागर गरिदिए। अनि जाँदो रहेछ नि त त्यो पेपरबाट सबै बाहिर गयो। बाहिर गएपछि अर्को चुनावमा त हार्यो नि त 3/4वाला। यिनीहरू त 2/4मा 2/3 पनि छैनन् नि त। त्यसमाथि पनि उनीहरू एउटा पार्टी पनि होइन नि त। दुई गुट छ भन्ने कुरा त हामीले कति भन्नु, हामीले 2/3 दिएर पठाएको, दुईतिरको सरकार भइदियो ल भन्नुहोस् त। अनि त्यो चिज यिनीहरू आफै गल्ती गर्ने अनि हामीलाई सम्झाउने भनेपछि त तपाईँ त अब अपराधीबाट तपाईँ ट्रेनिङ पाउनुहुन्छ भने तपाईँ कस्तो किसिमको ट्रेनिङ पाउनुहुन्छ? यो 180 कसले छानेको? तपाईँ र मैले छानेको हो। तपाईँलाई हामीले त भोट दिएको, हामीले पुरानो फालेर नयाँ युवा ल्याऊ भनेर भनेको। अब त्यसले गल्ती गर्यो भनेर बालेन र रविले त पाउँदैन धर त, किनभने चुनावको बेलामा दुईजनाको 7 बुँदे एग्रिमेन्ट भएको छ, हो कि होइन? दुईजनाको संयुक्त गठबन्धन हो, त्यो त मान्नुहुन्छ तपाईँ, नभए किन के अरे सहमति भयो त? कागज सही गरेका छन् नि त, हो कि? त्यो दुईजनाले छानेका यी उम्मेदवार हुन्, तेस्रो त छैन होला होइन? त्यो ओलीले आफ्नै पठाएको होइन होला, शेरबहादुरले पठाएको होइन। हामीलाई त यही हो युवाको प्रतिनिधि भने हामीले त भोट हालिदियौँ, सिद्धिगयो नि कुरा त। अब त्यसको जिम्मेवारी रवि र बालेनले लिनुपर्छ। अब तपाईँहरू जति पनि मिडिया पर्सन हुनुहुन्छ, तपाईँहरूले यी जति पनि सांसदहरू छन् स्वतन्त्र पार्टीको, त्यसको जिम्मेवारी उनीहरूले गरेको बदमासीमा अगर सरकारले उचित कारवाही गर्न सकेन भने, उचित कारवाही हो त नि, हुन्छ नि।
कारबाही हुनुपर्छ सांसदलाई,
भारतमा भएदेखि त के अरे तपाईँको उनी पदै जान्छ नि,
सांसद पदै जान्छ।
जान्छ नि। तपाईँलाई वाटर गेट काण्ड छ हेर्नुहोस्, उसको बेलामा निक्सनको पालाको हो यो, हेर्नुहोस् है। निक्सनले राजीनामा गर्यो नि,
अब रविको कुरा गरिहाल्नु भएन, रविले फेरि 23-24 गते भदौ 23-24 दोहोरिन सक्छ भनेर फेरि चेतावनी दिए नि।
उसलाई थाहा छ त्यतैतिर यो व्यवस्था गइराखेको छ। उनैको काण्डले 23-24 चाहिँ दोहोरिँदैछ। किन दोहोरिँदैछ हो त नि?
रविकै कारण।
उसले बालेनसँग बसेर र बालेनले भेट दिएन, उसले यो पब्लिकमा भन्नुभन्दा आफ्नो यो ट्रेनिङ दिनु, यो चिज चाहिँ उनीहरूको राय चाहिँ किन नबुझ्ने र ट्रेनिङ दिने? रविले ट्रेनिङ दिने चाहिँ सांसद हामीले खोजेको होइन नि, हामीले त जनताको प्रतिनिधि पो खोजेको त, रविका चम्चा खोजेको त होइन। त्यो तिनीहरू जनताको प्रतिनिधिको चाहना के छ, उनीहरूले किन विरोध गर्नु पर्यो, उनीहरूले किन यस्तो त्यो चाहिँ वक्तव्य र यस्तो व्यवहार गर्नु पर्यो भनेर त उनीहरूसँग सोध्ने कि नगर भन्ने हो। तपाईँ रिफर्म गर्ने जुन उसमा संस्थानहरूमा पठाउनुहुन्छ त्यो यसो गर उसो गर होइन, त्यो उसको बानी पो सपार्ने हो त। तपाईँले नै त्यही ट्रेनिङ दिनुभएको छ, तपाईँले नै अरूलाई गाली गर्नुहुन्छ भनेदेखि उनीहरूले पनि गाली गर्नुपर्ने रहेछ, अनि मात्रै रवि जस्तो चाहिँ पार्टीको चाहिँ प्रेसिडेन्ट हुन पाइने, सभापति हुन पाइने रहेछ। अनि सिंहदरबार जलाइदिन्छु भनेपछि राति 12 बजे स्ट्याटस लेखेर मनपरी गाली गरेपछि प्रधानमन्त्री हुन्छ भन्ने कुरा सिकाएको कसले हो? हामीले सिकाएको हो। तपाईँहरू त्यो मिडिया पर्सनले सिकाएको त होइन नि। अब नक्कल त बालेन र रविकै गर्छन् नि त। पहिले आफू सप्रिनुहोस्, आफू सप्रिँदैन भने उनीहरूको गुनासो सुन्नुहोस् होइन। त्यसैले म किन 178 178 भन्छु भने
त्यो त रविको तयारी त्यही हो, बालेनलाई हटाउने जसरी भए पनि,
अब त्यो त अहिले बाहिर होइन, बाहिर के छ होइन, उसलाई 1-1.5 वर्ष अझै कमजोर एकदम पातालै पुर्याएर होइन, अनि बचाइदिन्छु भनेर आफ्ना मुद्दा क्लियर गराउने।
बालेन सरकार फेर्ने, बालेन नेतृत्वको सरकार।
जस्तो आर्थिक के अरे अपराधमा जेल जानु नपर्ने भन्ने जुन कानुन ल्याउँदैछ र तिर्दाखेरि हुने भनेपछि त कुरा सिद्धिएन भने, अनि एउटा रविको लागि तपाईँले कानुन फेर्दा फेर्दै अनि तपाईँ ब्ल्याकलिस्टेड हुने हुनुभयो। एफएटिएफएले त टिएफले त तपाईँलाई त ब्ल्याकलिस्ट गर्ने भयो नि त, किनभने तपाईँकै कानुन चाहिँ अपराधी र के अरे आर्थिक अपराधीहरूलाई चाहिँ बचाउने कानुन तपाईँले बनाउनुहुन्छ भने अनि तपाईँलाई कसले पत्याउँछ भनेको वर्ल्ड उसमा। बरु रविलाई के अरे सेक्रिफाइस गर्नु होइन, बलि दिनु, नेपाल बचाउनु। अब यो 178ले जरुरत पर्यो भने बालेन रवि दुइटैलाई बलि दिनु, त्यसमा पुगेन भने देवीले चित्त बुझेन भने तेस्रो मान्छेको नाम पनि भनेको छु स्वर्णलाई, स्वर्णिमलाई, यी तिनजनालाई बलि गरिदिनु, देवी खुसी हुन्छन्, तपाईँहरूको पनि बुद्धि ल्याइदिन्छन्, के अरे धामी उफ्रिनै पर्दैन, गएर चढाइदिनु, सिद्धिको। त्यो कहाँ छ भने त्यो चढाउने ठाउँ भनेको सांसद हो। तपाईँले दक्षिणकाली जानु पर्दैन, संसदमा गएर तपाईँहरू के अरे संसदीय दलको नेता फेर्नुहोस्, हामीले फेऱ्यौँ भनेर तपाईँहरू दिनुहोस् उसलाई, सभामुखलाई, र यो हाम्रो संसदीय दल हो भनेर तपाईँले रविलाई सोध्नु पनि पर्दैन। त्यस बेला के गर्दो रहेछ हेरौँ त हामी। हसिहत गऱ्यो भने निकालिदिन्छ। अनि तपाईँ 178 स्वतन्त्र हुन्छ त्यहाँ, तपाईँहरूको सांसद त खोज्न त सक्दैन। 178 भएपछि अब त्यसपछिको अनि आफू तपाईँहरू नयाँ पार्टी गर्नुहोस्। अहिले हाम्रो संविधानमा के छ भनेदेखि तपाईँले कति किसिमको चाहिँ गठबन्धन गर्दा पनि बहुमत पुगेन भने एउटा व्यक्तिले बहुमत पुऱ्यायो भने ऊ पनि प्राइम मिनिस्टर हुने भनेको छ। आफू मध्येमा एकजना चुन्नुहोस् जसलाई संसदीय दलको चुनाव गर्छ, त्यही हुन्छ। अनि यी दुईटालाई लगेर कोचिदिनुहोस्, किन किशोर नेपाललाई के श्रेष्ठलाई कोच्नुहुन्छ, सिधैको नि कुरा।
अब कोच्ने कुरा गर्नुभयो अथवा जेलको कुरा गर्दाखेरि अब देउबा चाहिँ पक्राउ पर्लान् कि नपर्लान्? अब सरकार ले चाहिँ अब जुन किसिमले उनी एयरपोर्टबाट चाहिँ उनको वासस्थानसम्म चाहिँ स्कटिङ गर्ने खबरहरू पनि आएका छन्। अर्कोतर्फ चाहिँ अब प्रहरीले बुझिरहेको भनिएको छ, उनीमाथि त पक्राउ पुर्जी जारी भइसकेको अवस्था हो नि। यस्तो अवस्थामा अब के होला भन्ने, देउबा पक्राउ पर्लान् अथवा उनको चाहिँ भव्य स्वागत होला? काङ्ग्रेस देउबा पक्षले त चेतावनी दिइसकेको छ, धरपकड गर्न खोजे स्थिति राम्रो हुने छैन भनेर। के होला भन्ने चासो छ, के होला सर?
हेर्नुहोस्, राजनीति कस्तो हुन्छ भाइ भन्नुहोस्, मैले यस विषयमा एउटा स्ट्याटस लेखेको छ, त्यो खोजिराख्नुहोस् त, त्यो पढेपछि अनि म व्याख्या गरौँला देउवाको चाहिँ। तर राजनीति कस्तो हुन्छ सन्दीप भाइ भनेदेखि चोरले पनि अपराधीले पनि जनताको भावना अनुसार अगाडि बढ्यो भने जनताले साथ दिएर अनि त्यो यो सरकार फ्याल्ने शक्तिले चाहिँ त्यसलाई साथ दिएर पनि फ्यालिदिन्छ। हेर्नुहोस्, राजनीति भनेको यस्तो हुन्छ क्या। विदेशी शक्तिले पनि खेल्ने यसैमा हो। यहाँको स्थिति नाजुक भएपछि एउटा न एउटा शक्ति आएर खेलेर आफ्नो प्रभावमा त्यो आन्दोलनलाई लिन्छ। यो त्यही नै हो यो।
अब विमानस्थलमा एकदम सुरक्षा व्यवस्थामा कडाइ भइरहेको छ, देउबा आउँदैछन्, उनी उडिसके होइन।
त्यस कारण ठिक छ होइन, त्यो चाहिँ खोज्नुहोस् त अनि पढ्नुहोस् अनि देउवाको विषयमा कुरा गर्नु
तपाईँले भन्नुभएको छ अब राज संस्था हिन्दू राष्ट्र होइन, 300 करोड
होइन। तपाईँ शब्दै पढिदिनुहोस् न, किनभने तपाईँको माध्यमबाट जसले जसले मेरो फेसबुक हेर्दैन यो युट्युबबाट पनि सुन्नु न त, त्यो भनेको पो त मैले।
5 महिनाको गुप्तवासपछि देउबाजी नेपाल फर्किँदै हुनुहुन्छ। 5 महिनामा आफ्नो अन्तरात्माको आवाज सुन्नुभएकै होला। अब उहाँले निष्पक्ष भएर काङ्ग्रेसलाई नयाँ नेतृत्व दिने भन्ने विश्वास छ। नेपाली काङ्ग्रेसले हिन्दू राष्ट्र राजसंस्थाभन्दा पनि 300 करोडको हाराहारी भएका दुनियाँभरका सनातनीहरूको केन्द्र नेपाललाई बनाउने मूल उद्देश्य काङ्ग्रेसको बनाएर देशलाई अन्तर्राष्ट्रिय क्षेत्रमा स्थापित गर्दै उन्नतिको बाटो लानुहुन्छ भन्ने विश्वास छ भन्नुभयो तपाईँले।
हो है, त्यो मैले किन भने अहिलेका जतिजना पनि पोलिटिसियन छन् नेपालमा, तीमध्येमा सबैभन्दा अनुभवी, खारिएको, नेप्टो थेप्चो सबै बेहोरिएको र त्यसबाट पनि बाहिर निस्किएको नेता भनेको शेरबहादुर नै हो। हेर्नुहोस्, उनले यस्ता षड्यन्त्र पार गरिसकेका छन्, उनले कङ्ग्रेस फुटाएका छन्। फुटाइसकेपछि त्यो फुटेको कङ्ग्रेसको घडी छाप्थ्यो क्या चुनावमा, तपाईँलाई याद छ कि छैन है? अनि घडी छाप्थ्यो, त्यसलाई समर्थन कसको थियो थाहा छ तपाईँलाई? संस्थापक नेता गणेश मान्जी र किसनजीको थियो, गिर्जाबाबुको अगेन्स्टमा। त्यो चुनावमा एउटा पनि सिट ल्याउन सकेन। त्यसको अनुभव पनि छ शेरबहादुरजीलाई, कसरी पार्टी सिद्धिन्छ, फुटेको पार्टी के हुन्छ। अहिले यी जुन शशाङ्कको नेतृत्वमा जुन अहिले कमिटी बनेको छ, त्यो कमिटी पार्टीको रूपमा गयो भने देउबाजीकै जस्तो हाल हुन्छ भन्ने कुरा उहाँलाई राम्ररी अनुभव हुनुपर्छ। किन अनुभव हुनुपर्छ भनेदेखि उहाँ 5 महिनासम्म एक प्रकारको गुप्तवास हो, त्यहाँ कुनै कार्यकर्ता त पुगेको छैन नि यहाँ जस्तो। यहाँ भएको भए बिहानदेखि बेलुकासम्म मान्छे आइराख्थे, हो कि होइन? उहाँले ध्यान आफ्नो अन्तरात्मासँग कुरा गर्न भ्याउनुहुन्न थियो। आज मभन्दा जेठो हुनुहुन्छ, म 81मा हिँड्दैछु, मभन्दा जेठो हुनुहुन्छ शेरबहादुरजी। यो उमेर कस्तो हो भन्नुहुन्छ भने भविष्यको सोच्ने उमेर होइन क्या। यो दुनियाँ छोडेपछि आफू एक्टिभ लाइफबाट बाहिर निक्लिसकेपछि पनि मान्छेले याद गरोस् भन्ने उमेर हो क्या यो। त्यस कारणले व्यापारीले जिन्दगीभर कालोबजारिया गरेर ठगेर पनि, चाहे त्यो नापीमा तौलमा पनि गर्छ, क्वालिटीमा गर्छ, त्यो त थाहा छ कि छैन भाइलाई, हो कि होइन? गरे पनि लास्ट जिन्दगीको लास्ट फेजमा चाहिँ अर्को दुनियाँमा जानको लागि केही न केही दान पुण्य गर्न चाहन्छ, या ऊ नामी सेठ छ भने केही गर्न चाहन्छ। त्यो तपाईँले देख्नु भएको छ किन? ठुल्ठुला घराना, व्यापारी घरानाहरूले मन्दिर खोलेका छन्, धर्मशाला खोलेका छन्, ठाउँ ठाउँमा पानीको व्यवस्था गरिदिएको छ, छ कि छैन? त्यो के हो भनेदेखि आफ्नो कीर्ति होस् र केही राम्रो गरेर जाउँ भन्ने हुन्छ। यो उमेर यस्तो, त्यस कारणले म पनि त्यही उमेर ग्रुपमा छु नि, म 2 वर्ष कान्छो हुँला त म हाराहारी त हो नि के अरे शेरबहादुरजीको। म किन तपाईँहरूसँग बोल्छु भनेदेखि मलाई पनि मेरो यहाँ दुनियाँ छोडिसकेपछि पनि, यो लोक छोडिसकेपछि पनि मलाई सम्झिने मान्छे होस् भन्ने म पनि चाहन्छु नि है। यो कुरा मैले ओलीजी प्रधानमन्त्री हुँदाखेरि फास्ट ट्र्याकलाई बढाउन, अगाडि बढाउनको लागि म ओलीजीलाई के भन्थेँ भनेदेखि जहिले पनि म लास्ट भिजिटर हुन्थेँ ओलीजीको, करिब करिब 11:45 बज्थ्यो हेर्नुहोस् है। म त्यतिखेर गोदावरीमा बस्थेँ, म घर पुग्दा झन्डै झन्डै 1 बज्थ्यो हेर्नुहोस्, सुनसान हुन्थ्यो सडक। म उठ्ने बेलामा के भन्थ्यो भने प्रधानमन्त्रीज्यू हजुरको र मेरो, म कम्युनिस्ट होइन, म कहिले पनि सूर्यमा भोट हाल्दिनँ, म एमाले जोइन गर्दिनँ, मलाई थाहा छ मैले एमाले जोइन गरेँ भने तपाईँहरूलाई झन् विश्वास हुन्छ, तर तपाईँ र मेरो दुईवटा चिज कमन छ। एउटा चिज के छ भने तपाईँ पनि जिन्दगीको लास्टमा हुनुहुन्छ, म पनि लास्टमा छु, मेरो उमेरको कारण, तपाईँको रोगको कारण। त्यसकारण हामीहरूले पनि जिन्दगीको अन्तमा केही फुटप्रिन्ट छोडेर जानुपर्छ, चिन्ह छोडेर जानुपर्छ। त्यस कारणले यो फास्ट ट्र्याक सस्तो, राम्रो र जिन्दगीभर नेपालको अर्थतन्त्रमा नयाँ मोड लिएर आउने यसको योगदान हुन्छ, त्यो गरौँ भनेर त्यसैको लागि म तपाईँकोमा आउँछु भन्थेँ म। हेर्नु, अहिले मलाई लाग्छ यो 5 महिनामा अस्ति जेनजी आन्दोलनको बेलामा उहाँले खाएको कुटाइ किन खाएको, के भएको, त्यसमा जनताको रिस्पोन्स के भयो, किन उहाँका कार्यकर्ताहरू उहाँको डिफेन्समा आएनन् र आज किन आउँदैछन् भन्ने कुरा त्यो देउवाजीभन्दा राम्रो अर्कोले बुझेको छैन, अर्कोले बुझेको छैन। किनभने अङ्ग्रेजीमा भन्छन् नि, the wearer knows where the shoe pinches. तपाईँले नयाँ जुत्ता किन्नुभयो र तपाईँ खल्च्याङ खल्च्याङ गर्नुभयो भने तपाईँलाई कहाँनिर चाहिँ त्यो घोचेको छ भन्ने कुरा त तपाईँलाई मात्रै थाहा हुन्छ नि। त्यो देउवाजी एउटा सिजन पोलिटिसियन हो, उनले हरेक देशका सरकार प्रमुख, राष्ट्र प्रमुखसँग भेटेका छन्, हरेक देशको फरेन पोलिसी बुझेका छन्, नेपालको पनि के कन्स्ट्रेन्ट छ, के चाहिँ कठिनाइ छ त्यो राम्ररी बुझेका छन्। नेपालमा कसरी विदेशी शक्तिहरू खेल्छन् भने, किनभने उनलाई पनि गोटी बनाएका छन्, कति टाइममा कति ठाउँमा उनलाई पनि धोका दिएका छन्, हो कि होइन? त्यसको अनुभव छ र उहाँले चाहिँ यो चिज चाहिँ यो 5 महिनामा अरू के गर्नु होला त? अरू चिज त गर्नुपर्ने कुरा त थिएन त्यहाँ। बिजनेस सिजनेस लिनु दिनु केही थियो भने छोरो छँदै थियो जयवीर होइन, स्वास्नी छँदै थिइन् आर्जु, हो कि होइन? उनीहरूले ह्यान्डल गरिसकेपछि म जस्तो यहाँ बिहानदेखि बेलुकासम्म तपाईँहरू भाइहरू आएर मेरो समय तपाईँहरूले इन्गेज गरिदिनु भएको छ, त्यहाँ त छैन होला नि। उनले त आफ्नो अन्तरात्मासँग कुरा गर्ने बाहेक अर्को के थियो होला त? त उनको अन्तरात्मा भनेको त्यहाँ भगवानको वास हुन्छ होइन। तपाईँ कहिलेकाहीँ हेर्नुहोस् न, पार्टीमा क्रस भोटिङ गर्नु पर्यो भने के भन्छन् क्रस भोटिङ गर्नेहरूलाई भने आफ्नो अन्तरात्माको आवाज सुन भनेर भन्छन्, हो कि होइन? त्यस्तै अन्तरात्माको आवाज सुनेर अब नेपाललाई कसरी एक सूत्रमा बाँध्न सकिन्छ, त्यो नेपालीले सक्दैन, पार्टीले सक्दैन भन्ने कुरा उहाँले बुझिसक्नु भएको छ। राज संस्थाले पनि किन सक्दैन भनेदेखि राजा ज्ञानेन्द्रको जति मार प्रकोप उहाँले भेटेको छ अर्कोले भेटेको छैन। कसरी राजा ज्ञानेन्द्रले फेरि उनीलाई पनि असक्षम भनेर शक्ति खोसेको मान्छेलाई फेरि एकपल्ट प्रधानमन्त्री बनाएको हो कि होइन, त्यो पनि उनलाई थाहा छ। किन गर्यो राजाले, के गर्दाखेरि हुँदो रहेछ त्यो चिज पनि थाहा भएको हुनाले अब यो स्वतन्त्र पार्टीबाट जनताको विश्वास हट्दैछ, डेमोक्रेसीको विश्वास हट्दैछ। त्यस्तो अवस्थामा जनता निराश भएर अर्को प्लेटफर्म खोज्दैछन्। हेर्नु, त्यसको लागि केही महिनापछि आउने स्थानीय इकाइ छ, को चुनाव छ, प्रादेशिक चुनाव को चुनाव छ, त्यसमा जनताले आफ्नो मत अर्को ठाउँमा प्रकट गर्नको लागि पनि एउटा सक्षम, स्वच्छ र गुटविहीन कङ्ग्रेस चाहिएको छ। उहाँले अहिले मुद्दाबाट जित्छु भन्नुभन्दा पनि म मुद्दा पर्खिन्न, 15औँ महाधिवेशन गरौँ, यो दुवै गुटको झमेला हटाउँ होइन, एउटा निष्पक्ष आयोग बनाएर कमिटी बनाएर चुनाव गरौँ, दुवै पक्षको कुरा राखेर अगाडि बढौँ भनेर उहाँले भन्नुभयो भनेदेखि त्यसको इफेक्ट पर्छ। तर उहाँका चम्चाहरू, मैले मिन भाइको एउटा इन्टरभ्यू सुनेको थिएँ होइन, उहाँहरूको सोचाइमा लाग्नुभयो भने बदनाम भएर एक्जिट हुन्छ, उहाँको नाम रहँदैन। उहाँले अब नेक्स्ट जेनेरेसनलाई हस्तान्तरण गर्नुपर्छ, त्यो जेन्युनली गर्नुपर्छ। त्यो भयो भनेर भने त्यो 15औँ महाधिवेशन निष्पक्ष भएर गऱ्यो भनेदेखि गगन पक्षका पनि आउँछन् त्यहाँ। अनि एक त्यो मात्रै होइन, कङ्ग्रेस छोडेर गएका पुराना कङ्ग्रेसिया पनि आउँछन्। त्यति मात्रै होइन, अहिले तपाईँले चाहिँ त्यो लाइनमा गर्नुभयो भनेदेखि रासपालाई भोट दिने मान्छेहरू पनि त्यहाँ आउँछन्। किनभने यिनै कङ्ग्रेसबाट भोट दिएका मान्छे त्यता गएका हुन् नि त, त्यो आउँछन्। र अहिले राजावादी हिन्दू राष्ट्रको यहाँ एकदम चर्चा छ, विभिन्न आन्दोलन अभियान चलाइराखेका छन्, विभिन्न पार्टीहरूले कुरा उठाइराखेका छन्। अब अहिले शेरबहादुरजीसँग मिलेर राज संस्था ल्याउने भनेर दुर्गाले पनि कता कता भनेको जस्तो लाग्छ, हो कि होइन? अब राजावादी पनि शेरबहादुरले चाहिँ शशाङ्कलाई अगाडि बढाएर त्यो गराउँछ भनेर त्यतापट्टि लागे भने फेरि नेपाल द्वन्द्वमा होमिन्छ। त्यसरी नेपालीले हिन्दू राष्ट्र ल्याउने भए, राज संस्था ल्याउने भए उहिले ल्याइसक्ने थिए। तर के छ भने अब नेपालको एकताको लागि हामीलाई हाम्रै सभ्यता, आस्था र संस्कृति मान्ने दुनियाँभरि 3 करोड जति छन्, ती सबै हुने खाने देशमा छन्। आज तिनीहरूकै शक्तिले आज मोदीको शक्ति छ क्या। मोदीले त्यत्रो गर्दाखेरि पनि चाहिँ उसले चाहिँ भारतलाई चाहिँ सनातनीहरूको केन्द्र स्थापित गर्न सकेको छैन। त्यो चिज अगर नेपाली कङ्ग्रेसले उठाइदियो भने त्यसमा 300 करोड सनातनीको समर्थन भनेको करिब करिब सम्पूर्ण विश्वको नभए पनि 75% विश्वको समर्थन तपाईँ सम्झिनुहोस्। र त्यसमा किराँत पनि आउँछन्, सभ्यतामा त सबै आउँछन् नि, मुसलमान पनि आउँछन्, क्रिस्चियन पनि आउँछन्, सबै आउँछन्, हिन्दू पनि आउँछन्, बुद्धिस्ट पनि आउँछन्। त्यो एउटा सभ्यताको आधारले हुन्छ। त्यसमा चाहिँ हामीहरूले एउटा निष्पक्ष संस्थाको लाई चाहिँ अनि राष्ट्र प्रमुख हुनुपर्छ कि के हुनुपर्छ, त्यो 300 करोडले गर्छ, यहाँका फ्यान्टाले गरेर हुने छैन। यही चिजलाई ध्यानमा राखेर मैले भारतीयहरूको लागि हिन्दीमा पनि प्रोग्राम चलाएको छु, ताकि नेपाल एक्लो नहोस् र भारतीयहरूलाई हामीले सनातनीहरूलाई यो चिज बुझाउन सक्यौँ भने उनीहरूको मार्फत हामी 300 करोडको चाहिँ हामी समर्थन पाउँछौँ। त्यो 300 करोडको समर्थनले हाम्रो अर्थतन्त्र त्यसैले अगाडि बढाउँछ। यी 300 करोड जो फैलिएका छन् यिनीहरू अहिले 21st सेन्चुरीको टेक्नोलोजीमा माहिर छन्। उनीहरूले नै अमेरिका चलाएको छ, उनीहरूले नै युरोप अस्ट्रेलिया चलाएको छ। हाम्रो नेपालमा त्यो टेक्नोलोजी फ्री अफ कस्ट आउँछ। हाम्रो देशमा एकता हुन्छ, हाम्रो देश फुट्न दिँदैन उनीहरूले, किनभने उनीहरूको केन्द्र फुट्छ क्या। केन्द्र त बनिसकेको ठाउँ त कसैले पनि बिगार्न चाहँदैन नि। मक्का र मदिनामा अगर कसैले एट्याक गर्यो भनेर भने दुनियाँभरका मुसलमान के अरे हतियार लिएर सडकमा आउँछन् कि आउँदैनन्? अस्ति खुमेनीलाई मार्यो, खुमेनी सँगसँगै 40 जना जर्नल र ठुल्ठुला पदाधिकारीहरूले अमेरिकन र रसिया के अरे इजरायलीले मार्दाखेरि पनि उसले आफ्नो सभ्यता र आस्थाको कुरा उठायो। ट्रम्पले कहाँनिर गल्ती गर्यो भने म इरानी सभ्यता नै मेटाइदिन्छु दुनियाँबाट भनेपछि इरानी सभ्यतामा सम्बन्धित र सिया जति मात्रै होइन सुन्नी पनि, किनभने नेक्स्ट एट्याक हामी माथि हुन्छ भनेर सुन्नीले बुझेर सबै मुसलमानहरू अमेरिकाको विरुद्ध भयो। त्यसैले पनि तपाईँहरूले जुन भन्दै हुनुहुन्छ नि अमेरिका के ट्रम्पले चाहिँ जहाज फेरेर लुकेर गयो भनेर, त्यो ब्रिटेनमा लुकेको होइन। यो कुरा मैले पहिले नै सुनेको थिएँ। जब यिनी उहाँ साउदी र उसको के अरे पाकिस्तान र टर्कीको जुन डिफेन्स सम्झौता गर्नुभन्दा पहिले गएका थिए नि त्यहाँ, त्यसैको लागि गएको। टर्कीबाट जाँदाखेरि इरानले चाहिँ मिसाइल पठाउँछ कि भनेर प्लेन साटेको त त्यो मैले पहिलेदेखि नै भनेको थिएँ नि। लन्डनबाट चाहिँ उनले आफ्नो अफिसियल एयरफोर्स वानबाट चढेर गएको, त्यो त मलाई पहिले नै हाम्रै कार्यक्रममा भनेको थिएँ। त्यो यस्तो हुन्छ भन्ने कुरा चाहिँ यो आस्था र सभ्यता भनेको चिज यस्तो हो क्या।
दुश्मनलाई पनि एउटै आस्था र सभ्यताको लागि पनि दुश्मनलाई पनि एक ठाउँमा ल्याइदिन्छ। हाम्रो पनि बाटो त्यही नै हो।
हस् सर, केही छ अन्तिममा?
अब अन्तिममा अब हामीलाई गाली नगर्नु कसैले पनि, वारेन्ट पनि नकाट्नु, होइन तपाईँ र मलाई पनि काट्लान् भन्ने पिर हामीले राजनीति सम्झाइदिएको हो। अब बुझ्नु, बालेनले 178 जनालाई राखेर कुरा गर्नु, त्यो कुरा मैले कतिपल्ट भने, त्यो 178 को भावना अनुसार देश चलाउनु, त्यो देश चलाएपछि पार्टीको केही चल्दैन, त्यो पनि मैले भनिदिएको छु। अब यो हाम्रो अभियान हो देशको लागि, हामीले कङ्ग्रेसले के गर्नुपर्छ त्यो पनि भनिदिएकै छ। त्यो यो अभियानमा तपाईँ राष्ट्रिय सभाले चलाएको अभियानमा तपाईँ इन्द्रेणी खबरबाट सन्दीप केसी भाइ हुनुहुन्छ, स्ट्यान्डर्डबाट गोकर्ण श्रेष्ठ हुनुहुन्छ, हाम्रो सन्देश र सिधा प्रहारबाट गणेश र मिन भाइ हुनुहुन्छ। यो चारवटा च्यानल र राष्ट्रिय सवाल च्यानललाई लाइक, सब्सक्राइब, सेयर र कमेन्ट गरेर सहयोग गरिदिनुहोस्। हाम्रो यो अभियान चलाउन राष्ट्रिय सवालले एउटा QR code र IME सेवाको नम्बर राष्ट्रिय सवालको च्यानलमा हाम्रो कार्यक्रममा आउँछ। सहयोग गरिराख्नु भएको छ, सहयोग गरेर हामीहरूलाई सहयोग गर्नुहुन्छ भन्ने विश्वास छ। धन्यवाद।
धन्यवाद सर।